नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल मङ्सिर महिनाको 30 गते आइतबार, हेमन्त ऋतु, मार्ग शुक्ल पक्षको पूर्णिमा तिथि। पूर्णिमा तिथि 14 बजेर 38 मिनटमा र त्यसपछि प्रतिपदा तिथि। मृगशिरा नक्षत्र 3 बजेर 31 मिनटमा र त्यसपछि आद्रा नक्षत्र। चन्द्रमा वृष राशिमा। ईस्वी सम्वत 2024 डिसेम्बर महिनाको 15 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 थिला थियो। सूर्योदय बिहान 6 बजेर 48 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 9 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। मार्गशीर्ष शुक्ल पूर्णिमा अर्थात् धान्य पूर्णिमा आज थानको विधिपूर्वक पूजा आराधना एवं दान गरी धान्य पूर्णिमा पर्व मनाइँदै। मङ्सिरमा धान भित्र आएपछि शुक्ल पूर्णिमामा धान भगवान गणेश, कुलदेवता, गेडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पूजा अर्चना गर्ने परम्परा। आज नयाँ भित्रिएको धान कुटेर चामल बनाउने र त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी, मालपुवा बनाएर भगवानलाई चढाई खाने चलन। आज यमरी पूर्णिमा नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले यो पर्व हर्षोल्लासका साथ मनाउँदै। यो पर्वलाई नेवार समुदायले नव अन्नप्राशनको रूपमा समेत मनाउने गरेको। आजको दिन नेवार समुदायले धान राख्ने भकारी वा कोठीमा पूजा आराधना गरेर यमरी पूर्णिमा मनाउने प्रचलन। यो पूर्णिमा ज्यापु, किसानी र अन्नसँग सम्बन्धित विशेष पर्व भएकोले आजको दिन ज्यापु दिवस पनि मनाइने। आज उधौली पर्व। हरेक वर्षको मङ्सिर पूर्णिमाका दिन किराँत समुदायले यो पर्व धुमधामका साथ मनाउने। परम्परागत वेशभूषा लगाएर आज किराँत दाजुभाइ तथा दिदीबहिनीहरू सार्वजनिक स्थलमा भेला भएर पारस्परिक साकेला नृत्य प्रस्तुत गर्ने चलन। यो पर्व एक दिनका लागि तोकिए पनि यसलाई 15 दिनसम्म मनाइने। पर्वका अवसरमा भूमिको श्रद्धाका साथ पूजा अर्चना गरी यस वर्षको अन्नको लागि भगवानलाई धन्यवाद दिँदै आउँदो वर्षको राम्रो उब्जनीको प्रार्थना समेत गरिने। अब समाचार विस्तारमा। मार्गशीर्ष शुक्ल पूर्णिमा अर्थात् धान्य पूर्णिमा आज धानको विधिपूर्वक पूजा आराधना एवं दान गरी धान्य पूर्णिमा पर्व मनाइँदैछ। कृषि कार्यसँग आजको धान्य पूर्णिमाले विशेष महत्व बोकेको छ। मङ्सिरमा धान भित्री आएपछि शुक्ल पूर्णिमामा धान भगवान गणेश, कुलदेवता, गैडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पूजा अर्चना गर्ने परम्परा रहेको छ। आज नयाँ भित्रिएको धान कुटेर चामल बनाउने र त्यसबाट पिठो पिरेर सेल, बाबर, पुरी, मालपुवा बनाएर चढाउने र खाने चलन छ। यसअघि नव अन्नप्राशन नगरेकाले आजै नव अन्नप्राशन गर्नुपर्ने धर्मशास्त्रविदको भनाइ छ। यस अवसरमा काभ्रे पलाञ्चोकको धनेश्वर, भक्तपुरको अनन्तलिङ्गेश्वर, काठमाडौँको चम्पादेवी लगायत स्थानमा मेला समेत लाग्ने गर्दछ। आज यमरी पूर्णिमा। आज काठमाडौँ उपत्यका लगायत देशैभरि छरिएर रहेका विविध प्राचीन संस्कृति र परम्पराका धनी नेवार समुदायले यमरी पूर्णिमा मनाउँदैछन्। नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले यो पर्व हर्षोल्लासका साथ मनाउने गर्दछन्। यमरी पूर्णिमालाई यमरी पुनी पनि भनिन्छ। नेवार समुदायले ठूलो चाडको रूपमा मनाउने यस चाडलाई खाद्य पदार्थको रसिलो चाडको रूपमा पनि लिइन्छ। नयाँ धानको चामलको पिठोलाई माछाको जस्तो स्वरूप बनाएर त्यसभित्र चाकु, तिल, खुवा आदि राखेर पानीको बाफबाट यमरी तयार गरिन्छ। तेल या अन्य चुलोपना नभएको यो परिकार स्वास्थ्यका हिसाबले हितकारी मानिन्छ। यमरी बनाउन आज बिहान सबेरैदेखि घरका महिला व्यस्त हुने गर्छन्। यमरीको त्रिकोणात्मक आकारले षट्कोणको अर्थ भागको रूपमा सरस्वती अथवा ज्ञानको प्रतिबिम्बको रूपमा लिइन्छ। आजको दिन अन्न अथवा उब्जनीकी माता अन्नपूर्णलाई नयाँ उब्जनी र त्यसबाट बनेको खानेकुरा यमरी चढाउने परम्परा सदियौंदेखि चलिआएको हो। यो पर्वलाई नेवार समुदायले नव अन्नप्राशनको रूपमा समेत मनाउने गरेको संस्कृतविदको भनाइ छ। आजको दिन धान राख्ने भकारी वा कोठीमा पूजा आराधना गरेर यमरी पूर्णिमा मनाउने प्रचलन रहेको छ। काठमाडौँको हरसिद्धि र थेचोमा आज एउटा विशेष मुखौटो लगाएर नाच देखाइने चलन पनि परापूर्वकालदेखि हुँदै आएको पाइन्छ। यमरीको प्रसङ्ग देवगढसँग पनि जोडिएर आउँछ। नेवार समुदायमा प्रचलित कथाहरूका अनुसार यमरी देखा परेकै दिन धनका राजा कुबेर भेष बदलेर बाटोमा हिँडिरहेका हुन्छन्। यसरी भेष बदलेर हिँडिरहेका बटुवा कुबेरबारे थाहै नभए पनि उनलाई सत्कारपूर्वक सप्रेम यमरी खान दिएको कथा छ। कुबेर यो सत्कारबाट प्रसन्न भई धनधान्यले अपार वरदान दिएको प्रसङ्ग रहेको छ। यस्तै आज ज्यापु समुदायले पनि ज्यापु दिवस मनाउँदैछन्। यमरी पूर्णिमा ज्यापु जातिको विशेष पर्व हो। बलभद्र राजाले चलाएको कृषि क्रान्तिलाई जनताले साथ दिएको सम्झना स्वरूप कृषक र अन्नको सम्मान गर्ने दिनको रूपमा यसलाई लिइन्छ। त्यसैले यमरी पूर्णिमा ज्यापु किसानी र अन्नसँग सम्बन्धित विशेष पर्व भएकोले यसै दिन ज्यापु दिवस मनाइएको हो। ज्यापु संस्कृतिको रक्षार्थ विक्रमसम्म 2061 सालबाट यो दिवस मनाउन थालिएको हो। नेवार संस्कृति सङ्गीत, बाजागाजा, वेशभूषा तथा एकता जस्ता पारस्परिक महत्त्वका अमूल्य धरोहरको जगेर्नाका साथै नयाँ पुस्तामा यसको ज्ञान समेतका लागि हरेक वर्ष काठमाडौँ उपत्यकाभित्र भिन्न भिन्न स्थानको अगुवाईमा यो दिवस हर्षोल्लासका साथ मनाइन्छ। आज उद्यौली पर्व। यो पर्व नेपालका साथै संसारभरि छरिएर बसोबास गर्ने किराँत समुदाय हर्षोल्लासका साथ यो पर्व मनाउँदैछन्। विशेष गरेर सुनुवार, राई, लिम्बू र याखाहरूले यो पर्व मनाउने गर्दछन्। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिनबाट सुरु हुने उद्यौली चाड मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकतिरबाट बेसीतिर बसाई सर्ने समय भएको सङ्केत गर्न र अन्नबाली भित्र्याएको खुसियालीमा मनाउने गरिन्छ। खेतमा अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानको लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गरेर मङ्सिर शुक्ल पूर्णिमाको दिन यो उद्यौली पर्वलाई सुनुवारले फोल च्यादर, राईले उद्यौली साकेला, याखाले चासुवा र लिम्बूहरूले चासोक तङनामको रूपमा मनाउने गर्दछन्। यो पर्व विभिन्न कार्यक्रम गरी 15 दिनसम्म मनाइने प्रचलन छ। यस्तै उद्यौली उभ्यौलीले ऋतु परिवर्तन र पर्यावरण अनुकूलता अनुरूपका कामका रूपमा समेत लिने गरिन्छ। यस चाडलाई किराँत समुदायले आफ्नो मुख्य चाडको रूपमा मान्दै आएका छन्। उद्यौली साकेला पर्वलाई नुवागी पूजा, साकेवा, साखेवा, सानकेवा, सिमी, भूमि, फोर्ट स्यान्डर, उद्यौली र भूमि पूजा आदि नामले समेत चिनिन्छ। उद्यौली पर्वलाई नुवागी पूजा पनि भनिन्छ। अन्नबाली पाकेको बेला आफ्ना देवी देवता पितृलाई अन्न तथा फलफूल चढाएर नुवागी पूजा गर्ने गरिन्छ। किराँतभित्र मुख्य गरी राई, लिम्बू, सुनुवार, याखा, जिरेल, सुरेल, हायु, थेमाल लगायतका जातिहरू पर्ने भएकाले जाति, स्थान र संस्कार अनुसार यो पर्व मनाउने आफ्नो तरिकाहरू रहेका छन्। भूमि पूजाका लागि बिहानैदेखि किराँत महिला तथा पुरुषहरू जातीय वेशभूषामा सजिएर च्याम्रुङ ढोल झ्याम्टा सहित बाजाको तालमा नाच्दै पर्व मनाउने ठाउँमा पुग्छन्। पर्व र रीतिरिवाज एउटै भए पनि आआफ्नो भाषा अनुसार पर्वलाई पुकार्ने चलन छ। उद्यौली बाली उत्पादन गरिदिएकोमा भूमिप्रति कृतज्ञता ज्ञापन गर्ने सन्दर्भसँग जोडिएको मानिन्छ। पूजा सम्पन्न गर्नका लागि विविध सामग्रीका साथै अदुवा, केराको पात, धूप, अक्षता, पाती, सेउली, ढोल, झ्याम्टा, धनुषकाँड लगायत सामग्रीहरू रहेका छन्। परम्परा अनुसार किराँती धर्मगुरुले चुलोको पूजाबाट सुरु गर्ने यस चाडमा धर्मगुरुले साकेला थानमा पूजा गरेपछि धर्मगुरुको आदेशबाट साकेला नाच सुरु गरिन्छ। पहिलो दिन पूजा स्थलमा नाची पछिका दिनमा फरक स्थानमा जम्मा भई नाचेर 15 दिनसम्म यो चाड मनाइन्छ। नाच्ने क्रममा हातखुट्टाको चाल र हावभावको माध्यमबाट ढोल झ्याम्टाको तालमा विभिन्न जीव जनावर, पशु पंक्षी, चराचुरुङ्गीको नक्कल, खोरिया फाँडेको, अन्नबाली लगाएको, गोडमेल गरेको, अन्नबाली काटेको, उठाएको जस्ता कृषि कार्य प्रदर्शन गरिन्छ। यस पर्वको बेलामा बालबालिका, युवा, वृद्ध सबै आपसमा गोलो घेरा बनाएर परम्परागत रूपमा सिली नाच नाच्ने गर्छन्। यस चाडमा चेली, आफन्त, नातागोता, कुल कुटुम्बलाई आफ्नो घरमा बोलाएर विभिन्न परिकार खुवाउने चलन समेत रहेको छ। यस चाडलाई विशेषतः मेलमिलापको चाडको रूपमा पनि मनाउने गरिन्छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
मार्गशीर्ष शुक्ल पूर्णिमा अर्थात् धान्य पूर्णिमा आज धानको विधिपूर्वक पूजा आराधना एवं दान गरी धान्य पूर्णिमा पर्व मनाइँदै। मङ्सिरमा धान भित्र आएपछि शुक्ल पूर्णिमामा धान भगवान गणेश, कुलदेवता, गेडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पूजा अर्चना गर्ने परम्परा। आज नयाँ भित्रिएको धान कुटेर चामल बनाउने र त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी, मालपुवा बनाएर भगवानलाई चढाई खाने चलन। आज यमरी पूर्णिमा नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले यो पर्व हर्षोल्लासका साथ मनाउँदै। यो पर्वलाई नेवार समुदायले नव अन्नप्राशनको रूपमा समेत मनाउने गरेको। आजको दिन नेवार समुदायले धान राख्ने भकारी वा कोठीमा पूजा आराधना गरेर यमरी पूर्णिमा मनाउने प्रचलन। यो पूर्णिमा ज्यापु, किसानी र अन्नसँग सम्बन्धित विशेष पर्व भएकोले आजको दिन ज्यापु दिवस पनि मनाइने। आज उधौली पर्व हरेक वर्षको मङ्सिर पूर्णिमाका दिन किराँत समुदायले यो पर्व धुमधामका साथ मनाउने। परम्परागत वेशभूषा लगाएर आज किराँत दाजुभाइ तथा दिदीबहिनीहरू सार्वजनिक स्थलमा भेला भएर पारस्परिक साकेला नृत्य प्रस्तुत गर्ने चलन। यो पर्व एक दिनका लागि तोकिए पनि यसलाई 15 दिनसम्म मनाइने। पर्वका अवसरमा भूमिको श्रद्धाका साथ पूजा अर्चना गरी यस वर्षको अन्नको लागि भगवानलाई धन्यवाद दिँदै आउँदो वर्षको राम्रो उब्जनीको प्रार्थना समेत गरिने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।